नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। र म आज सन् 2025 अप्रिल महिनाको सिंह राशि र 2082 साल वैशाख महिनाको सिंह राशिको वास्तविक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था, रोग, ऋण, शत्रु, मुद्दा मामिला, आफन्त, देश विदेश, व्यापार व्यवसाय, आर्थिक पक्षहरू समग्रमा जस्ताका तस्तै भविष्यवाणी यहाँहरूका माझमा लिएर उपस्थित भइसकेको छु। आउनेवाला समय, आउनेवाला तपाईँको भविष्य कस्तो रहेको छ, ग्रह गोचरहरू सबै परिवर्तन हुँदैछन्। अप्रिल महिनापछि राहु, केतु, शनि, विभिन्न सूर्य आदि ग्रहहरू, धेरै ग्रहहरू परिवर्तन बनेका छन्। अष्टम भावमा गएर पञ्चग्रह योग परेको छ। यो अवस्थामा राम्रो नराम्रो प्रतिफलहरू, बाधा विवादहरू, समस्या, सफलता असफलता, भाग्य दुर्भाग्य कस्तो रहन्छ, के गर्दा तपाईँको जीवनमा सफलता मिल्छ, जस्ताको तस्तै भविष्यवाणीहरू म यहाँहरूको माझमा राख्न उपस्थित भएको छु। पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयक्रमबाट नमन गर्न चाहन्छु। तपाईँहरू यदि नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि तपाईँहरू पहिलोपटक भिजिट गर्नुभएको छ, तपाईँले कुनै कुराहरू सोध्ने जिज्ञासाहरू जागेका छन्, तपाईँको जीवनमा कुनै कुराहरू मनमा खेलिरहेका छन् भनेदेखि तपाईँले चाहिँ मलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai, Malaysia, Qatar लगायत तपाईँका विभिन्न देशहरूमा जहाँसुकै हुनुहुन्छ, तपाईँ वाट्सएपमा भिडियो कल, भोइस कल मार्फत तपाईँले आफ्ना समस्याका समाधानहरू गराउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, तपाईँले विभिन्न बुझ्न सक्नुहुन्छ। तपाईँको बारेमा हामी सम्पूर्ण कुराहरू गराउनेछौँ। भूत, भविष्य, वर्तमानको बारेमा पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। म जस्ताका तस्तै भविष्यवाणीहरूको माझमा राख्न उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ पनि दिनुहोला। जय माताजी, जय श्री हनुमानजी। आउनुहोस्, तपाईँहरूले कमेन्ट बक्समा ओम हम हनुमते नमः लेख्नुहोला र सिंह राशि जस्ताका तस्तै भविष्यवाणी चर्चा गरौँ। सिंह राशि 2025 अप्रिल महिना, अब आउँदै गरेको महिनामा विभिन्न ग्रहहरू परिवर्तन छन् र केतु तपाईँको राशिमा प्रवेश गर्दैछ, राहु खुट्टामा प्रवेश गर्दैछ कुम्भ राशिमा। 2082 साल वैशाख र अप्रिल महिनामा सिंह राशिका लागि के कस्ता परिस्थितिको सामना गर्नुपर्छ त्यसको बारेमा विस्तार रूपमा हामी चर्चा गर्नेछौँ। सिंह राशि 2082 साल राशि अनुसार हेर्ने हो भने जीवनमा धेरै प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याले भरिन सक्छ, सङ्घर्षले भरिन सक्छ, नराम्रा सपनाहरू देखिन सक्छन्, शरीरमा गाह्रो हुन सक्छ, मानसिक तनाव बढ्न सक्छ। यो बेला यो महिनाको सुरुवातमा पाँचवटा ग्रह तपाईँका पञ्चग्रह योग परेका छन्। कहाँ गएर भन्दा सूर्य, शनि, राहु, बुध र शुक्र तपाईँको अष्टम स्थान, जहाँ रिसर्च भाव, दिव्य भाव, मृत्यु भाव, कष्ट भाव भनेर भन्ने गरिन्छ, त्यो भावमा गएर पञ्चग्रह योग परेको छ यो महिनाको सुरुवातमा र जसका कारणले आठौँ घरमा रहनेछन्, जसले स्वास्थ्यलाई असर गर्न सक्छ। पाइल्स, पिसाब, ब्लडका समस्याहरू, इन्फेक्सनहरू, परिवारमा तनावहरू, अनेक प्रकारको अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। जीवनमा अचानक केही राम्रो परिवर्तनको सम्भावना पनि छ, केही राम्रो प्रतिफल पनि हुन सक्छ। तर सोचे जस्तो झ्याप्प हुनेवाला छैन, धैर्यता राख्नुपर्ने अति आवश्यकता देखिएको छ। जसका कारणले तपाईँले यो महिनामा आफ्नो स्वास्थ्यको ख्याल गर्नुभयो, अब खानपिनमा ध्यान दिनुभयो, ऊर्जा, आँट, बल, पराक्रमको विशेष ध्यान दिनुपर्यो, दैनिक रूपमा योगा, साधना, मेडिटेसन गर्नुपर्यो। त्यो कारणले तपाईँले ओइली, मसला, स्पाइसी चिजहरूको सेवन नगर्नुहोला। यो महिना मङ्गल ग्रह 11औँ घरमा रहनेछन्, 3 अप्रिलमा तपाईँको 12औँ घरमा प्रवेश गर्नेछन्। अलिकति खर्चहरू वृद्धि हुनेछ र खर्चलाई कन्ट्रोल गर्नुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ। यात्राको विशेष सम्भावनाको योग बनेको छ। सिंह राशिलाई विदेश यात्रा जानको लागि, विदेशमा बसेर काम गर्नका लागि उन्नति प्रगतिका योगहरू बनेका छन्, तर खर्च हुन सक्छ, खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। 14 अप्रिल 2025 सूर्यनारायण भगवान तपाईँको मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। उच्च राशिमा तपाईँको, जसले नवौँ घरमा प्रवेश गर्दा तपाईँलाई मान, सम्मान, इज्जत, विदेश यात्रा, धर्मको यात्राहरू, कर्म, तीर्थयात्रा, स्नानहरू, विभिन्न शुभ कार्यहरू, मङ्गलिक कार्यहरू तपाईँको जीवनमा अनेक प्रकारको सम्मान र सामाजिक क्षेत्रमा वृद्धि भएर पद प्रतिष्ठा उच्च मान सम्मान तपाईले प्राप्त गर्न सक्नुहुन्छ। साथै तपाई सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। जागिरी, पेसा, व्यापार व्यवसायमा कार्यस्थलमा तपाईको लागि राम्रो हुन्छ। व्यापार गर्नेहरू व्यक्तिहरूका लागि सावधानीपूर्वक अगाडि बढ्नुहोला, जसका कारणले कार्यस्थलका केही समस्याहरू कायम रहन सक्छन्। कानुनी झन्झटमा पर्नबाट बच्नुपर्छ, अझै कानुनी विषयमा तानिन सक्नुहुन्छ र वैवाहिक जीवन सम्बन्धमा उतार चढावहरू आउन सक्छन्। तपाईको सामु ससुरालसँगको सम्बन्धमा सुधार रहेकै बिग्रँदै जानेछ। महिनाको सुरुवात प्रेम सम्बन्धका लागि कमजोर रहन सक्छ, जसका कारणले गर्दाखेरि तपाईको त्यसपछि समय बिस्तारै अनुकूल हुन थाल्नेछ। आर्थिक रूपमा यो महिना अलिकति कमजोर हुने सम्भावना छ र विद्यार्थीहरूले राम्रो नतिजा प्राप्त गर्नुहुनेछ र धैर्य धारण गर्नुपर्छ। शिक्षामा राम्रो योगहरू बनेको छ। 2025 अप्रिल महिना जति पनि सिंह राशिमा जन्म लिनुभएको थियो, यो समय तपाईका लागि सूर्य मेष राशिमा प्रवेश गरेर मङ्गल ग्रह तपाईको 19 अप्रिलमा वक्र अवस्थामा तपाईको गोचर गरेर यसले केही लाभ, उन्नति, प्रगतिहरू, केही साथमा सापट्टि पैसाहरू, लेनदेनको विषयहरू, केही राम्रो प्रतिफल परिणामहरू भाग्यलाई केही साथ दिन सक्छन् भन्ने कुराहरू देखाएको छ। केही राम्रो पोजिटिभ एनर्जीहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ जीवनमा र भाग्य उदय हुने सम्भावना अलिकति बढिरहेको छ। यसैगरी समग्रमा आउनेवाला भविष्य, आउनेवाला समय तपाईको लागि नराम्रो प्रतिफल देखिँदैन, राम्रो प्रतिफल छ। भाग्यले साथ दिन्छ, अगाडि बढ्दै जानुहोस्। जीवनमा जति जति आँटेका कार्यहरू पूर्ण हुँदै जान्छन् त्यति त्यति काम गर्न सक्नुहुन्छ। जहाँ भावनात्मक रूपमा सहज र त्यति सजिलो चाहिँ देखिँदैन। हरेक कुराहरूले अरूलाई प्रभावित पार्ने, बाणीले प्रभावित पार्ने, यसरी अगाडि बढ्नुभयो भने आत्मविश्वासको वृद्धि हुन सक्छ। अप्रिल महिना 2025 को लागि, 82 को लागि मैले जुन कुरा गरिरहेको छु, यो एउटा करियरको दृष्टिकोणबाट र पोलिटिसियन, राज्य, सरकारी क्षेत्रबाट हेर्ने हो भने तपाईको लागि शुभ फलको प्राप्ति हुन्छ र राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जतहरू, व्यापार व्यवसायको क्षेत्र, व्यापार व्यवसायको दुनियाँमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। महिनाभरि देवगुरु बृहस्पति तपाईको दशौं कर्मस्थानमा रहनुहुनेछ। जागिर, पेसा, व्यापार व्यवसायमा अत्याधिक बलियो योग बनाउनु भएको छ। कामको स्थान आफूले एउटा सही स्थान बनाउन सक्नुहुन्छ, सफल बनाउन सक्ने महिनाको सुरुवात दशौं घरमा शुक्र महाराज, आठौं घरमा तपाईको शनि महाराज, तपाईको दुवै सूर्य र बुध राहु सँगसँगै अष्टौं घरमा हुनेछन्। यस्तोमा तपाईको वरपरका कसैले समस्या निम्ताउन सक्छ। त्यसैले तपाईले कुनै पनि षड्यन्त्र रच्नबाट तपाई जोगिनु पर्यो, सतर्क रहनु पर्यो। अर्को षड्यन्त्र रच्ने व्यक्तिबाट पनि जोगिनु पर्यो। षड्यन्त्रहरू रच्ने धेरै छन्, जीवनमा अप्ठ्यारो पार्नेमा धेरै छन्। हरेक कुराहरूमा ध्यान पुर्याउनु पर्यो, विचार पुर्याउनु पर्यो, नत्रमा तपाईलाई धेरै समस्याहरू, बाधाहरू लगभग आउन सक्छन् भन्ने कुराहरू देखाएको छ कर्मस्थानमा। यस महिनाको उत्तरदायी आवश्यक कृतिहरू तपाईको 14 तारिकबाट अप्रिल महिनाको सूर्य तपाईको नवौं घरमा प्रवेश गर्दै गर्दा जीवनमा जागिर, पेसा, व्यापार, व्यवसाय तपाईको स्थान स्थानान्तरमा हुने, जागिर पेसा पाउने योगहरू र बलियो योगहरू छ र व्यक्तिगत जीवनमा होसियारी हुनुपर्छ। कानुनी विरोध कुनै पनि काम गर्नु हुँदैन तपाईले र तपाईलाई समस्यामा पर्न सक्नुहुन्छ। दशौं घरको स्वामी शुक्र अप्रिल महिना 13 तारिकदेखि वक्र अवस्थामा मीन राशिमा गोचर गर्नुहुनेछ। यसले कार्यस्थलमा अनुकूल परिणाम प्राप्त र शुभ फलको वृद्धि गराइदिनेछन्। जीवनमा के राम्रो गर्छु भनेर आँट्दाखेरि काममा चाहिँ तपाईँ सफल हुन सक्ने योगहरूको वृद्धि गरेका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश, सहकर्मीसँगको सम्बन्धलाई धेरै कुरालाई विचार गरेर तपाईँले राम्रो परिणामहरू भोग गर्न पाउनुहुनेछ। भविष्य चम्कनेछ, लाभहरूको योगहरू छ। यदि तपाईँ आर्थिक उन्नति प्रगतिको कुरा गर्ने हो भने तपाईँको जीवनमा समग्रमा हेर्ने हो भने यो वर्ष अप्रिल महिना तपाईँको लागि अलिकति सुरुवातको समयलाई लिएर विभिन्न स्रोत साधनबाट धन सम्पत्ति आर्जन भइराख्नेछ, प्राप्ति भइराख्नेछ, ठिकठाक नै चलिरहनेछ। किनभने पहिलो तपाईँको मङ्गलको कुरा गर्ने भने मङ्गल ग्रहले चाहिँ तपाईँलाई चाहिँ 3 तारिकपछि 11औं घरमा प्रवेश गरेर आम्दानीमा अनेक प्रकारको वृद्धिहरू, उन्नतिहरू, जीवनमा ठुलो मान सम्मान, इज्जतहरू प्राप्ति गराउन सक्छ। र सूर्य, राहु, बुध ग्रह तपाईँको जीवनमा चाहिँ अलिकति खर्च चाहिँ नहुने होइन, खर्च चाहिँ गराउँछ। अष्टम स्थानमा पञ्चग्रह योग परेका कारणले यो स्थितिमा निरन्तर खर्चमा वृद्धि हुन सक्छ, केही लुकेका खर्चहरू बाहिर आउन सक्छन् र गोप्य धन सम्पत्ति प्राप्तिको योग र लटरी भाग्यचिट्टाको योगहरू परेको छ। साथमा चाहिँ तपाईँको कुनै प्रकारको आर्थिक लगानीबाट विशेष गरेर ठुलो इन्भेस्टबाट जोगिनु पर्ने हुन्छ र साथमा चाहिँ तपाईँले कुनै पनि कामहरू गर्दा फेरि आत्तिएर हतारिएर कारोबार गर्दा घाटा बेहोर्नुपर्ने हुन्छ। 14 तारिक 2025मा सूर्य महाराज जब उच्च राशिमा प्रवेश गर्दै गर्दा नवौं भाग्यस्थानमा प्रवेश गर्नेछन्। त्यस समयको समयमा तपाईँका विभिन्न आर्थिक सुधारहरू, उन्नतिहरू, प्रगतिहरू, सरकारी क्षेत्रबाट लाभ, विशेष योगहरू आर्थिक पक्षमा बनेको छ। समाज र तपाईँको आर्थिक स्थिति बलियो हुनेछ। मङ्गल महाराज 12औं घरमा र अन्य सबै ग्रहहरू 8औं भएका कारणले आर्थिक चुनौतीको बारेमा सहजग र समाधानी अपनाउनु पर्ने, पैसाको बारेमा बुद्धिमानपूर्वक व्यवस्थापन गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा आउनेवाला समयमा चाहिँ तपाईँले धेरै राम्रो उन्नति प्रगतिहरू व्यापार व्यवसायबाट आर्थिक पक्षमा बलियो र मजबुतका योगहरू देखिएका छन्। अब स्वास्थ्यको हिसाबले हेर्ने भने सिंह राशिका व्यक्तिहरूलाई 2025 अप्रेल महिनामा स्वास्थ्यको दृष्टिकोणबाट अलिकति अष्टमी स्थानमा पञ्चग्रह योग परेका कारणले अलिकति समस्याहरू भोग गर्नुपर्नेछ र सबैभन्दा तपाईँको लागि सूर्य र शनि राहु बुध सँगसँगै अष्टम घरमा छन्, जसको कारणले दुःखको स्थितिहरू हुन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छन्। स्वास्थ्यका बारेमा जिम्मेवारी लिनु पर्यो, स्वास्थ्यलाई हल्का रूपबाट लिनु भएन, स्वास्थ्यमा अनेक प्रकारका समस्याहरू देखा पर्न सक्छन्। तेस्रोबाट मङ्गल ग्रह तपाईँको 12औं घरमा रहेको छ, केतु महाराजले दोनै दोस्रो घरमा बसिरहेका छन्। यसले तपाईँको समस्याहरूको वृद्धि गर्ने, अनेक प्रकारको नकारात्मक प्रभावहरूको वृद्धि गरिदिने, पाँचौँ घरलाई तपाईँलाई स्वास्थ्यलाई निरन्तर चुनौती दिन सक्छ। आँखा दुख्ने, पाचन क्रिया, पेटसँग सम्बन्धित गोप्य समस्याहरू, चिन्तितका विषयहरू बनाउन सक्छ। बुध शुक्र 7 र 13औं तपाईँको लागि सिधा प्रभाव हुनेछ, जसका कारणले केही सुधार, उन्नति, प्रगति। सूर्य 14 तारिकसम्म तपाईँको उच्च राशिमा प्रवेश गर्दा भाग्यस्थानमा प्रवेश गर्नेछन्, उच्च उपचार बलियो हुनेछ। स्वास्थ्यलाई राम्रो बिस्तारै अवरोधहरू हटेर जानेछन् र राम्रो स्वास्थ्य प्राप्ति गर्न सक्नुहुन्छ, केही सुधार भएको देख्न सक्नुहुन्छ। शनि महाराज तपाईँको विशेष गरेर छैटौँ स्थानमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले रोग बिमार या अन्य चिजबाट जोगिनु पर्यो, खानपिन, फुड पोइजन आदिबाट जोगिनु पर्यो, नत्र रोगको शिकारहरू अलिकति बढी गर्न सक्छ। यसले ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, निरन्तर शनिको ढैयाको शान्ति गर्ने, पूजा गर्ने आदि कामहरू गर्नुभयो भने राम्रो हुन्छ। प्रेम जीवनको कुरा गर्ने भने यो महिनाभरि सिंह राशिका व्यक्तिलाई अलिकति कमजोर अवस्था छ। पाँचौँ घरमा मङ्गलले पूर्ण दृष्टि राखेका छन्। प्रियजनसँगको वाद विवाद, मनमुटावको स्थितिहरू सम्भावना छ। 3 तारिकपछि मङ्गल 12औं घरमा प्रवेश गर्नेछन्, यसले तपाईँको लागि अनुकूल भएर जानेछ। बृहस्पति महाराज तपाईँको लागि दशौं घरमा, यसबाहेक शनि महाराजको दृष्टि महिनाभरि महाराज तपाईँको दुवै घरमा, यसबाट तपाईँले प्रेम जीवनमा सम्बन्धमा गहिराईको महसुस गर्नुहुनेछ। राम्रो सँग बोलचाल आदिका कुराहरू छन्, सम्बन्धको लागि अगाडि बढ्न सक्नुहुनेछ। त्यसपछि तपाईँको लागि सफलता, उन्नति, प्रगतिहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। विवाहित व्यक्तिहरूका बारेमा कुरा गर्दा जीवनमा उतार चढावहरू आइरहनेछन्। आठौँ घरमा पञ्चग्रह योग परेका कारणले जीवनसाथीको समस्यालाई अलिकति प्रभाव पार्न सक्छ, पैसाको बारेमा खर्च गराउन सक्छ। श्रीमान श्रीमती बिचमा जो पनि हुनुहुन्छ, जो हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि थोरै श्रीमान या श्रीमतीमा कसैलाई रोगी बिरामी भएका कारणले विभिन्न तपाईँले चर्को बहसबाट जोगिनु पर्यो, नराम्रो बोलीबाट जोगिनु पर्यो, सासू ससुरासँगको सम्बन्धमा तपाईँ विशेष ध्यान दिनुपर्ने हुन्छ। वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि असन्तुलन र स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने भएको कारणले गर्दाखेरि एकअर्काप्रतिलाई बुझ्ने भावना गरेर अगाडि बढ्नुपर्छ। र 2082 साल अप्रेल महिना 2025 मा पारिवारिक जीवनमा देवगुरु बृहस्पतिको दृष्टि महिनाभरि तपाईँको चौथो घरमा रहनेछ, जसका कारणले यो दृष्टि शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, घरमा पूजा पाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू तपाईँलाई निरन्तर प्राप्ति हुनेछ। तर बुध महाराज महिनाभरि तपाईँको सूर्य, शनि, राहु, शुक्र सँगसँगै अष्टम घरमा बस्नेछन्, जसका कारणले गर्दा पारिवारिक मामिलामा समस्याहरू, परिवारको स्वास्थ्यमा चिन्ताको योगहरू, यहाँ अनेक प्रकारका बाधाहरू छन् भने विदेश जाने सिर्जनाहरू, विदेशको योगहरू तपाईँको लागि शुभ छ। देवगुरु बृहस्पतिको आशीर्वाद कृपाले पारिवारिक व्यवस्थापनहरू राम्रो भएर समाधानीपूर्वक अगाडि बढ्न सक्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रन सक्ने, शुक्र ग्रह वक्र अवस्थामा रहँदा प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ जाने बित्तिकै समस्याहरू पर्न कम भएर जानेछन्। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको निरन्तर सम्पर्कमा रहिने, एकअर्कालाई सपोर्ट गरिने, शुभ अवसरहरू, भाग्यको साथहरू आदि प्राप्ति गरेर अगाडि बढ्न सक्ने भविष्यका योगहरू देखिएका छन्। अब तपाईँको लागि कुनै यदि सिंह राशि हुनुहुन्छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले आफ्नो राशि सूर्यदेव भगवानको, सूर्यनारायणको बीज मन्त्र ओम खिड्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने, शुक्ल पक्षको आइतबारको बिहानै तपाईँले सूर्योदयभन्दा पहिला उठेर तपाईँले सूर्यनारायणको ध्यान गर्ने दैनिक रूपमा, अनि आफ्नो चोरुम्लामा कुनै मणिक रत्नहरू, रुबीहरू ज्योतिषको विषय अनुसार लगाए धारण गर्ने, तपाईँले हरेक दिन सूर्यलाई पूजा गर्ने, सूर्याष्टको पाठ गर्ने, भगवान शिवको पूजा आराधना गर्ने, रुद्र अभिषेक गर्ने, घरमा चण्डीपाठ, यसै गरी रुद्रीहरू आदि गराइदिनु भयो भने जीवनमा धेरै उन्नति, प्रगति, सुख र शान्ति समृद्धिहरूको वृद्धि भएर जानेछ। सिंह राशिका व्यक्तिहरूलाई मङ्गल ग्रहले ऊर्जावान प्रदान गर्नेछ भने सुरुवातको समयमा अलिकति अप्रेषित कुराहरूलाई, अप्ठ्यारो परिस्थितिहरूलाई ल्याइदिन सक्छ। त्यो कारणले गर्दाखेरि भोलिको भविष्यमा चाहिँ जति पनि मङ्गल ग्रहको अशुभ प्रभावलाई चाहिँ तपाईँले मङ्गलबारको दिनमा व्रत बस्ने, हनुमानजीको आराधना गर्ने, दिव्य दुर्गा कवचको पाठ गर्ने आदिले चाहिँ तपाईँलाई सकारात्मक फलको वृद्धि भएर उन्नति प्रगति भएर जानेछ। सकारात्मक परिवर्तनहरू।
आउनेछन् र नयाँ नयाँ ज्ञान आदि आर्जन गर्न सक्ने योगहरू रहेको छ। शुभ परिणाम, शुभ फलको प्राप्ति हुनेछ। धैर्यता साथ अगाडि बढ्नुहोस्। जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो सिंह राशिको भविष्यवाणी 2025 अप्रिल महिनामा र 2082 साल वैशाख महिनामा। यदि तपाईँ America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai, Malaysia, Qatar आदि विभिन्न देशहरूमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्न, कुनै तपाईँले आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा वाट्सएप, भाइबरमा कल गर्न सक्नुहुनेछ र तपाईँका भूत भविष्य आफ्नो ग्रहको बारेमा जान्न सक्नुहुन्छ। यसै गरी चिना टिप्पण कुण्डलीहरू देखाउनु परे र बनाउनु परेमा पनि यही तपाईँले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।